इन्डियन बाइक हो, यो पनि इन्डियन बाइक हो, यो पनि इन्डियन बाइक हो। देख्नुभयो, तिनटी पुरै लड्की हालेर हिँडेका छन्, तर पनि छैन यार, हेलमेटै छैन। ल के गर्ने साथी, यो तेल बिच बाटोमा सक्यो, थाहा पाइएन पेट्रोल पम्प यहाँ छ भन्ने। अब यो एक गिलासले अब हालेर हिँडिन्छ। अब बडो गजबसँग एक गिलासले, एक गिलास अर्को पनि तानौँ यार, दुई गिलास त हाल्नु पऱ्यो। ल हेर्नुहोस् है अगाडि, अब बिना हेलमेटकाहरू, हेलमेट फ्री इन्डिया। तपाईँहरू जसलाई पनि हेर्नुहोस् क्या, यो पनि इन्डियन बाइक हो, यो नम्बर प्लेट हेर्नुहोस्, यो पनि इन्डियन बाइक हो। यो अगाडि त अगाडि बच्चा राखेको छ। ल बाइकमा तेल हालियो, अब हामी लाग्यौँ है बाइकमा तेल हालेर। अब यहाँ बिचमा अप्ठ्यारोमा परेको थियौँ, अब त हामी चाहिँ हिँड्यौँ। अब म तपाईँलाई यहाँबाट लगभग 10 मिनटको बाटोमा देखाउँछु पुरै। ल हामी चाहिँ गाडी बनाउन इन्डिया जाँदैछौँ होइन। ल त यो अगाडि आएको हेलमेट नलगाएको इन्डियन हो है, यो इन्डियनले अड्की पनि हालेको रहेछ। तर कसले पनि ल त्यो दुईवटा बाइक आइरहेको छ, एउटा चाहिँ नेपाली हो होइन, हेलमेट लगाउने चाहिँ नेपाली हो, अर्को चाहिँ इन्डियन हो। अगाडि पनि हेर्नु, जसले हेलमेट लगाएको छ त्यो नेपाली, जसले हेलमेट लगाएको छैन ऊ चाहिँ इन्डियन भनेर चिन्ने हुन्छ। त्यहाँबाट तपाईँहरूलाई इन्डियन र नेपाली को हो भनेर म चाहिँ यस्तो मजासँग चिन्नुहोस् है। हामी चाहिँ यो तेकुनिया भन्ने आएको छौँ, इन्डियाको तेकुनिया भन्नेमा आएको छौँ। यो हेलमेट लगाएको नेपाली बाइक हो होइन, यो फेरि यो हेलमेट लगाएको यो चाहिँ इन्डियन हो है। बाटो पनि पुरै खतरा गजब छ है, यता पुरा तपाईँको खेती छ होइन, खेती छ भनेपछि मजाको छ ठाउँ। अनि यो साइड पनि यस्तै छ आनन्दको। यो चाहिँ नेपाली दिदी जस्तो हुनुहुन्छ है। यहाँ चाहिँ नेपालीहरू म्याक्सिमम सामान, दैनिक सामानहरू ल्याउन, आफ्नो दैनिक चाहिने सामान ल्याउन चाहिँ नेपालीहरू आउँछन्। यो नेपाली, यो पनि नेपाली बाइक हो। ल हेर्नुहोस्, अब कति नेपाली बाइक आउँछन् भने एक दिनमा कति जान्छ भनेर आफै विचार गर्नुहोस् है। यो पनि नेपाली बाइक। तपाईँहरूलाई म नेपाली भनेपछि हेलमेट लगाएको भन्नु बित्तिकै नेपाली सम्झिनुहोस्, उनीहरू चाहिँ केही न केही सामानै खरिद गर्न आउँछन् इन्डियाबाट, नेपालबाट इन्डिया होइन। दिनमा चाहिँ तपाईँलाई मैले 10 मिनट पनि लाग्दैन होला, तपाईँहरूले कति देख्नुहुन्छ हेर्नुहोस्। यहाँ नेपाली बाइक मात्रै कति देख्नुहुन्छ, हिँड्नेबाट खिचेर। यो पनि नेपाली बाइक हो, यो चाहिँ होइन, फेरि यो होइन, अगाडिको नेपाली हेलमेट लगाएको हो नि नेपाली बाइक। अनि बाइकमा मात्रै त्यो, यो साइकलमा आउने पनि नेपालीहरू हुन्। यो अगाडिको साइकल हेर्नुहोस् है, यो साइकलमा आउने पनि नेपाली, यो बाइकमा आउने पनि नेपाली, यो साइकलमा आउने सबै यो भाइ पनि नेपाली भाइ हो, आलु ल्याएर आएछ। ल हेर्नुहोस् त, एउटा 10 किलो आलु ल्याउन पनि टोलीहरू यहाँ आउँछ। भनेपछि नेपालमा छैन हौ साथी हो, केही पनि छैन नेपालमा। म चाहिँ तपाईँहरूलाई यो देखाउनुको कारण के हो भने नेपालको अवस्था कस्तो छ भन्ने बुझ्नु भनेर। यो म्याक्सिमम् बाइक, साइकल सबै फटाफट आउँछ यहाँ। यो साइकल चाचाहरू चाहिँ हिँगा चाचाहरू हो, यो चाहिँ हिँगा चाचाहरू हुन्। गहुँ खेती अगाडि चाहिँ गहुँ लगभग पाक्न लागिसकेको थियो, यहाँ चाहिँ अलिकति उ रहेछ, यहाँ चाहिँ भलिबल कोर्ट रहेछ है, यहाँ भलिबल खेल्दा रहेछ। ल यो नेपाली भाइ हो, यो नेपाली दाइ भाइले के ल्याएर आयो हेर्नु, से चारको बाइक रहेछ। त्यहाँ छ हौ टोलीहरू नेपालीको भस्मै, नेपालीले एक दिनमा हान्छन् क्या हो, यहाँ त केही नभए पनि लाखौँको व्यापार गरिदिन्छ यार। तपाईँलाई बजार पनि देखाउला, कति सानो बजार छ, यहाँ लाखौँ आउँछ नि। यो चाहिँ त्यही बाइक हेलमेट लगाएको छैन इन्डियन भन्ने सोचिहाल्यो हुन्छ, हेलमेट लगाएको छैन नि दुइटैले हेरेर इन्डियन हो नि, गजब कि। हेलमेट लगाएपछि इन्डियन, हेलमेट लगायो नेपाली भनेर ठ्याक्क बुझ्ने हो। यो चाहिँ कहाँको नेपाली घुसेको छ यार, त्यसले पनि हेलमेट लगाएन, एउटा चाहिँ नेपाली भेटियो यार। यसले पनि यहाँको यो बढी आवत जावत गरेर थाहा पाएर इन्डियामा हेलमेट नलगाए पनि चल्छ भनेर हो है। इन्डियामा त हेलमेटको कुनै जरुरतै छैन साथी हो, यो यूपीमा त झन् केही केही मतलबै छैन। बुढादेखि सानासम्म सबैले हेलमेट लगाउँदैन। यो चाचा हेर्नु, यो दुधको भारी बोकेर हिँडेको छ, हेलमेटै लगाएको छैन। ल यहाँ चाहिँ बाइक ग्यारेज छ है यो बाटोमा। बाटो चाहिँ झल्लु छ यार, उफारी उफारी मार्नु आयो। यो नेपाली हो, यो के इन्डियन हो, यता इन्डियन हो होइन। बाटो चाहिँ आम्मा खतरा छ, खतरा बाटो चाहिँ। हाम्रो नेपालको बोर्डरमा फेरि खतरा राम्रो छ होइन, फोर लेन छ, यहाँ त सिङ्गल लेन हो। यो पनि पुरै खबिला खबिला गाडी छ यार।
यार बाप्पा, डबल ट्राली हुँदो रहेछ हौ यहाँ त। ट्र्याक्टरका ट्राली पनि कत्रो हो। ल हेर्नुहोस् यो माटो कति ल्याएको छ। ल यो पनि ल हेर्नुहोस्, यो खाली हेलमेट इन्डियन, खाली हेलमेट इन्डियन। ल इन्डियाको स्कुल बस, यो चाहिँ स्कुल बस, नम्बर प्लेट पनि छैन है यसमा चाहिँ। अनि पछाडि पनि नम्बर प्लेट रहन्छ यार। ल रेल हिँड्ने ठाउँ पनि देखाइदिएँ है मैले, यो रेल हिँड्ने ठाउँ, यो रेल हिँड्ने ठाउँ, यो रेलको रोक्ने उयो यसले रोक्छ अरे रेललाई, यो रेल हिँड्ने पटरी। ल हेर्नुहोस् अगाडिको ट्रली हेर्नुहोस्, खतरा दुईवटा दुईवटा ट्रली, एउटा ट्र्याक्टरमा दुईवटा ट्रली गयो, यता यता यही ट्रली गयोतिर कसैले देखाएको थिएन होला यो। आमामामा, ल गजब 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 यार, दुईवटा रहेछ हौ, गजब छ यार, गजब गजब। ल हेर्नुहोस् है, यहाँबाट यो बस लाग्ने ठाउँ यहाँ रहेछ होइन। अनि त्यसपछि यहाँ चाहिँ बहिनीहरू खाइरहेछ मजासँग, खेलाउनै खेलाउन छ। यही हो यहाँको बजार नै यही हो होइन। नेपालमा महँगो छ, अब गर्ने के हो भने के नेपालमा महँगो छ, यहाँबाट गाडी लाग्छ है अन्त अन्त जानलाई चाहिँ, इन्डियाको यूपीको ठाउँमा जानलाई यहाँबाट गाडी लाग्छ। यहाँको मेन बजार भनेको नै यही हो, यो मेन बजार नै यही हो। त्यहाँबाट देखाइदिइरहेको छ तपाईँहरू लास्टमा हेर्नुहोस्। अब यही छ मेन बजार यहाँ चाहिँ। यही बजारमा चाहिँ नेपालीहरू दिनभरि त्यहाँ बस्दा बस्दा तपाईँलाई अहिले देखाइसक्नु कति छ। हेलमेट नलगाउने भरि बाइकमा, साइकलमा त्यस्तै नेपालीहरू बाइकमा पनि त्यस्तै आउँछ, साइकलमा पनि त्यत्तिकै आउँछ होइन। ए तर नेपालीहरू देखिन्छ यहाँ चाहिँ। सबै यो चाचालाई केही पनि लगाएको छैन, यो पनि हेलमेट चाहिँ त्यहाँ राखेको छ, यो नेपाली हो फेरि। हेलमेट अनुशासितवाला चाहिँ नेपाली हो नि, हेलमेट लगाएर अनुशासनमा हिँड्ने चाहिँ यो पनि नेपाली बाइक हो, सुसको बाइक छ होइन। हेलमेट लगायो कि नेपाली भन्ने चिने हुन्छ होइन। ल हेर्नुहोस् है यहाँको बजार चाहिँ गजब, यो पुरा भिडभाडवालो बजार हो, भिडभाडवालो बजार छ यहाँ चाहिँ। पाउँछ आइटम सानो भए पनि अलि फोहोर छ होइन, भिडभाडवालो। हामीले चाहिँ खाना चाहिँ यतै खाउँला भनेको थियो, खाना चाहिँ हामीले उतै नेपालमै खाएर खाना यता निस्क्यो होइन। ल हेर्नु है, सब हरेक चिज पाउँछ, हरेक यहाँ नुनदेखि सुनसम्म पाउँछ यो ठाउँमा। अब चाहिँ हामी बाइक बनाउने ठाउँबाट पुग्न पुग्दैछौँ होइन। हामी खास भनेको हाम्रो मेन बाइक बनाउन भनेर आएको छौँ होइन। अब हाम्रो टोलीहरू यहाँ अगाडि अगाडि आइसकेको रहेछ। ओए नेपाली र इन्डियन कसरी चिन्ने बाइकमा?
बाइकमा हेलमेट लगाएको देखेन।
हेलमेटको लगाएको भन्नाले
हामी नेपालीले हेलमेट लगाउँछौँ, यहाँकोले चाहिँ हेलमेट लगाएको हुँदैन।
हो, ल देख्नुभयो, चिनिहाल्छ। यो यहाँको डिफ्रेन्ट भनेको यति छ, नेपाली र इन्डियन चिन्नेको भनेको हेलमेट लगाएन इन्डियन, हेलमेट लगायो भने त्यो नेपाली हो भनेर चिने भइहाल्यो। ल जाउँ जाउँ बाइक बनाउने ठाउँमा जाउँ होइन।
गाडीमा
ल तपाईँहरूलाई चाहिँ म गाडी पहिला पनि मैले एउटा भिडियो बनाएर हालिदिइसकेको छु यो बाइक बनाउने ठाउँको चाहिँ होइन। अनि जुन ठाउँमा हामीले बाइक बनाउँछौँ त्यो ठाउँमा चाहिँ पहिलाको पनि भिडियो छ। ए गोलगप्पे गोलगप्पे गोलगप्पा पनि ल चाचाको गोलगप्पा पनि कडा रहेछ यहीभित्र। त्यहाँ म्याक्सिमम् नेपालीहरू मात्रै छ। ल यो चाहिँ रेलवे स्टेसन, यो पट्री रहेछ यार। यो इन्डियामा अरू सबै चिज ठिक लाग्यो, माछालाई मुत्ने ठाउँ पाइएन हजुर।